आज हामी एउटा यस्तो काल्पनिक अवस्थाबारे कुरा गर्दैछौँ जुन सुन्दा त काल्पनिक लाग्छ, तर हुन सक्ने सम्भावना पनि त्यत्तिकै छ। सोच्नुहोस् त, अमेरिका र इरानबीच युद्ध भयो भने के होला? एउटा सामान्य युद्ध कसरी हेर्दा हेर्दै पुरै विश्वलाई नै सङ्कटमा पार्ने भुमरीमा बदलियो? आउनुहोस्, यसको गहिराईमा डुबुल्की मारौँ। यो सबै कहानीको जड सुरु हुन्छ तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पको एउटा भनाइबाट। उहाँले भन्नुभयो, स्ट्रिटमा जानुहोस् र यसलाई लिनुहोस्। सुन्दा सामान्य लाग्छ हैन, तर यही एउटा वाक्यले कसरी अन्तर्राष्ट्रिय सम्बन्धमा भूकम्प ल्याइदियो, आउनुहोस् हेरौँ। ल, यो पुरै घटनाक्रमलाई राम्रोसँग बुझ्नको लागि हामीले यसलाई चार भागमा बाँडेका छौँ। हामी हेर्नेछौँ कसरी एउटा सानो झिल्कोबाट सुरु भएको लडाईँ चार फरक फरक तर एक आपसमा जोडिएका सङ्कटको विशाल डढेलोमा परिणत भयो। सबैभन्दा पहिले सुरु गरौँ पहिलो भागबाट। यहाँ हामी हेर्छौँ कसरी अमेरिका र उसको सबैभन्दा नजिकको, सबैभन्दा पुरानो साथी बेलायत बीच नै ठूलो फाटो आयो। यही राजनीतिक र सैन्य मतभेदले नै वास्तवमा यो पुरै सङ्कटको जग बसालेको थियो। ल, अब सुरुमा ग्राउन्ड रियालिटी के थियो त्यो बुझौँ है। अमेरिका र इरानको लडाईँ चलेको 5 हप्ता भइसक्यो अनि इरानले के गरिदियो भने होर्मुज स्ट्रेटलाई बन्द गरिदियो। यो त्यो बाटो हो जहाँबाट विश्वको धेरैजसो तेल र ग्यास ओहोर दोहोर गर्छ। तर सबैभन्दा अचम्मको कुरा के थियो भने अमेरिकाका सबैभन्दा खास मानिने सहयोगीहरूले नै यो लडाईँमा हामी छैनौँ भनिदिए। विवादको खास जड नै यही थियो। एकातिर अमेरिका आफ्ना सहयोगीहरूलाई भन्दै थियो, जाओ त्यो बाटो खोल अनि आफ्नो तेल आफै लैजाऊ। अर्कोतिर सहयोगीहरू, खास गरी बेलायत, यो कुरामा सहमत थिएनन्। उनीहरूलाई के लागिरहेको थियो भने यो लडाईँ तेलको लागि मात्र होइन, इरानको सत्ता नै पल्टाउनको लागि हो। अनि उनीहरूको तर्क के थियो भने यो बाटो त हामीभन्दा धेरै अरूले प्रयोग गर्छन्, अमेरिकाले त खासै गर्दैन, अनि जिम्मा हाम्रो मात्रै किन? अनि कुरा भनाभनमा मात्रै सीमित रहेन। राष्ट्रपति ट्रम्पले त बेलायतको सैन्य शक्तिलाई नै होच्याउँदै उनीहरूका दुई दुईवटा एयरक्राफ्ट क्यारियरलाई खेलौना पो भनिदिए। अब सोच्नुहोस् त, यसले अमेरिका र बेलायतको सम्बन्ध कति तल पुगिसकेको रहेछ भनेर। ल, यो त भयो राजनीतिक खिचातानीको कुरा। अब दोस्रो भागमा हेरौँ, यो विवादले हामी जस्ता आम मानिसको खल्तीमा चाहिँ कस्तो असर पार्यो, मतलब यसको आर्थिक प्रभाव के कस्तो रह्यो। यसको सबैभन्दा पहिलो र डरलाग्दो असर देखियो जेट इन्धनको मूल्यमा। होर्मुज स्ट्रेट बन्द भएको खबर आउन नपाउँदै विश्व बजारमा जेट फ्युलको भाव सिधै डबल भयो। हो, दोब्बर। अब जेट फ्युलको भाव बढ्दा के नै हुन्छ र भन्ने लाग्न सक्छ, तर कुरा के हो भने कुनै पनि एयरलाइनको कुल खर्चको झन्डै एक चौथाइ, मतलब 25% यही इन्धनमा जान्छ। अब मूल्य नै दोब्बर भएपछि के हुन्छ? सीधा असर पर्छ एयरलाइन्सलाई, अनि घुमाई फिराई अन्तिममा मारमा पर्ने त यात्रुहरू नै हुन्। तर रोचक कुरा के भने यो सङ्कटको असर सबैलाई एकैनासले परेन। बेलायतका ठूला एयरलाइन्सहरूले त चलाखी गरेर महिनौँ अगाडि नै फिक्स रेटमा तेल किनेर राखेका थिए, उनीहरूलाई तत्काल केही भएन। तर एसियाका एयरलाइन्सहरू जो खाडीको तेलमा निर्भर थिए, उनीहरूको त भागाभाग भयो। कसैले टिकटमा थप पैसा जोड्न थाले, कसैले त उडानै रद्द गर्नुपर्ने अवस्था आयो। अब कथाले अर्को मोड लिन्छ। यता अमेरिका र बेलायतको सम्बन्ध बिग्रिँदै थियो। यसलाई सुधार्न बेलायतले आफ्नो पुरानो र सबैभन्दा शक्तिशाली हतियार प्रयोग गर्ने निर्णय गर्यो, शाही कूटनीति, जसलाई सफ्ट पावर पनि भनिन्छ। इतिहास हेर्ने हो भने बेलायतले यो उपाय पहिले पनि धेरै पटक अपनाएको छ। जब जब सम्बन्धमा दरार आउँछ, शाही परिवारका सदस्यहरू अमेरिका पुग्छन्। सन् 1957मा महारानी आफै जानुभएको थियो, 1985मा राजकुमारी डायना। यस्ता भ्रमणले सधैँ चिसिएको सम्बन्धमा न्यानोपन ल्याउने काम गरेको थियो। तर यसपटकको अवस्था पहिले जस्तो सजिलो थिएन, एकदमै जटिल थियो। राजाको अगाडि चुनौतीका पहाड थिए। एकातिर राष्ट्रपति ट्रम्पका एकपछि अर्को आक्रामक ट्विटहरू, अर्कोतिर बेलायतका राजदूत नै बर्खास्त भएको घटना। त्यसमाथि राजाकै भाइ एन्ड्रू पक्राउ परेका थिए अनि आफ्नै छोरा ह्यारीसँग पनि सम्बन्ध राम्रो थिएन। यी सबै समस्याको बीचमा यो भ्रमण सफल पार्नु फलामको चिउरा चपाउनु जस्तै थियो। ल, अब हामी यो कथाको सबैभन्दा अँध्यारो र विनाशकारी मोडमा आइपुगेका छौँ। अमेरिका इरानको यो लडाईँको आगो अब इरानमा मात्र सीमित रहेन, यो फैलिएर लेबनानसम्म पुग्यो र त्यहाँ एउटा नयाँ एकदमै क्रूर युद्ध र मानवीय सङ्कटको सुरुवात भयो। अब प्रश्न उठ्छ, लेबनन कसरी तानियो त यो युद्धमा? भयो के भने जब पुरै विश्वको ध्यान इरानमा थियो, इजरायलले यसलाई एउटा मौकाको रूपमा हेर्यो। उसले इरानको समर्थन पाएको समूह हिजबुल्लालाई सिध्याउनको लागि लेबनानमाथि ठूलो हमला सुरु गरिदियो।
इजरायलको योजना एकदमै स्पष्ट र क्रूर थियो। उनीहरू दक्षिण लेबनानमा एउटा बफर जोन बनाउन चाहन्थे। यसको अर्थ के हो भने उनीहरूले गाजामा जे गरेका थिए त्यही रणनीति अपनाएर सीमा नजिकका सबै घर बस्तीहरू भत्काएर त्यो पुरै क्षेत्र आफ्नो नियन्त्रणमा लिने योजना थियो।
अनि यो कारवाहीले निम्त्याएको मानवीय सङ्कट, त्यो त कल्पनाभन्दा बाहिर थियो। संयुक्त राष्ट्रसङ्घको आँकडा अनुसार जम्मा 4 हप्ताको अवधिमा लेबननमा 11 लाख मानिस घरबार विहीन भए। सोच्नुहोस् त, 11 लाख, जसमा 3,70,000 भन्दा बढी त बालबालिका मात्रै थिए।
र ज्यान गुमाउनेको सङ्ख्या पनि सानो थिएन। लेबनानी अधिकारीहरूका अनुसार यही अवधिमा 1200 भन्दा बढी सर्वसाधारण मारिए। यी केवल नम्बरहरू होइनन्, यी हरेक नम्बर पछाडि एउटा जीवन, एउटा परिवार, एउटा कथा थियो।
तर यस्ता ठूला ठूला तथ्याङ्कले कहिलेकाहीँ वास्तविक पीडालाई छोपिदिन्छ। यो युद्धको असली अनुहार देखाउँछ 12 वर्षकी एक बालिका नारामन अलिसाको भनाइले। उनले भनिन्, "मलाई फेरि स्कुल जान मन छ, फेरि साथीहरूसँग खेल्न मन छ। अहिले सबथोक रूप छ, मलाई आशा छ फेरि सबै सुन्दर हुनेछ।" यो भनाइले युद्ध कति क्रूर हुन्छ भन्ने कुरालाई अरू केहीले भन्दा बढी प्रष्ट पार्छ।
अन्तमा यो पुरै घटनाक्रमले हामीलाई एउटा एकदमै गम्भीर प्रश्नको अगाडि ल्याएर उभ्याउँछ। जब संसारका सबैभन्दा शक्तिशाली साथीहरू नै एक अर्काको विरुद्धमा उभिन्छन् अनि ससाना लडाईँहरू फैलिएर आगोको डढेलो बन्छन्, तब शान्ति कायम राख्ने जिम्मा कसले लिन्छ? यो एउटा यस्तो प्रश्न हो जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ।